नेपालमा पनि अरू देशमा जस्तै तीव्र रूपले डिजिटल ट्रान्सफर्मेसन भइरहेको छ, पब्लिक सेक्टरमा, प्राइभेट सेक्टरमा, अनि स्पेसली हाम्रो ब्याङ्किङहरू भयो, अनि एजुकेसन सेक्टरमा, हस्पिटालिटीमा र अरू गभर्मेन्ट सेक्टरहरूमा पनि डिजिटल ट्रान्सफर्मेसन एकदमै तीव्र गतिले भइरहेको छ। हरेक चिजहरू हामी डिजिटली अनलाइन माध्यमद्वारा गर्न सक्ने अवस्थामा छौँ। अब त्यसरी जाँदाखेरि चाहिँ अब साइबर सिक्युरिटीको एक्सपोजर धेरै हुन्छ। अब साइबर सिक्युरिटीको मच्योरिटी लेभलमा चाहिँ हामीले अहिले देखेअनुसार मैले मेरो अनुभव र मेरो बुझाइमा चाहिँ हामी अलिकति तल नै छौँ। अब यसमा चाहिँ हामीले नीतिगत रूपमा पोलिसिजहरू त बनाइराखेका छौँ, जुन चाहिँ बाहिर वेस्टर्न वर्ल्डमा देखिने अलि मोडर्न नै छन् पोलिसीहरू, तर त्यसलाई इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति हामी पछाडि नै छौँ। त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने र त्यसलाई इम्प्लिमेन्टेसन र यसको लागि इन्भेस्टमेन्ट अवेरनेसको चाहिँ अलिकति खाँचो देखिरहेको छु मैले। अब यसमा एउटा कमजोरी चाहिँ अब cyber IT bill, cyber security पोलिसीहरू छन्। नेपालमा चाहिँ डेडिकेटेड डेटा प्रोटेक्सन र प्राइभेसी पोलिसी र ल चाहिँ छैन। यो चाहिँ एकदमै आवश्यकता छ। यसले चाहिँ कुनै पनि सिटिजनको पर्सनल इन्फर्मेसन कसरी प्रोटेक्ट गर्ने, अनि पछि अब क्रिटिकल नेसनल इन्फ्रास्ट्रक्चरदेखि लिएर क्रिटिकल डेटाहरू कसरी क्लासिफाई गर्ने, कसरी प्रोटेक्ट गर्ने भन्ने त्यो एउटा पोलिसी र ल चाहिँ अहिले नेपालमा छैन। त्यो बनाउन अति नै जरुरी छ। अनि त्यसको साथसाथै अर्को कुरा चाहिँ के पनि एकदम जरुरी छ भन्दाखेरि यदि कुनै किसिमले सिटिजनको प्राइभेट इन्फर्मेसन अथवा कुनै कोर्पोरेसनले होल्ड गरेको हाम्रो डेटाहरू त्यो ह्याक भयो, ब्रिच भयो भने चाहिँ अनिवार्य रूपमा कुनै पनि रेगुलेटरलाई इन्फर्म गर्ने कुनै रेगुलेसन वा ल छैन अहिले। जस्तै अब विदेशमा युरोपमा हेर्नुहुन्छ भने GDPR भन्ने एउटा ल छ है, जेनरल डेटा प्राइभेसी एक्ट भन्ने छ। त्यो अनुसार चाहिँ यदि तपाईँले कुनै पनि अर्गनाइजेसनले अथवा गभर्मेन्ट एन्टिटीले होल्ड गरेको डेटा चाहिँ ब्रिच भयो भने 72 घन्टाभित्र नोटिफाई गर्नुपर्ने हुन्छ होइन। यदि त्यो अनुसार नोटिफाई भएन भने त्यो फाइन पनि एकदमै हेफ्टी हुन्छ। त्यसले चाहिँ रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी लिएर आउँछ। अनि त्यसको मतलब राइट ठाउँमा प्रायोरिटाइजेसन र इन्भेस्टमेन्ट हुन्छ। त्यो गर्नु चाहिँ अति नै जरुरी छ। अब यो साइबर समस्या चाहिँ ग्लोबल समस्या हो होइन, यसले बोर्डर पनि भन्दैन है, अनि यसले गभर्मेन्ट पनि भन्दैन, यसले अर्गनाइजेसन पनि भन्दैन, यसले इन्डिभिजुअल पनि भन्दैन। हामी सबै एकदमै भल्नरेबल छौँ है। त्यसको लागि चाहिँ स्पेसली अब तीन तहमा एउटा त इन्टरनेसनल कोलाबोरेसन हुनुपर्छ है, सरकार सरकार बिच र विभिन्न राष्ट्रबिच त्यो कोलाबोरेसन हुनुपर्छ। अर्को कुरा चाहिँ अर्गनाइजेसनल लेभलमा कुनै पनि प्राइभेट अथवा पब्लिक इन्स्टिट्युसनले चाहिँ साइबर सिक्युरिटीलाई प्रायोरिटाइज गर्नु पर्यो है। अनि अर्को कुरा चाहिँ इन्डिभिजुअल लेभलमा हामी नागरिकहरूको पनि आफ्नो जिम्मेवारी, अब हामी हरेक चिज कागजबाट डिजिटल भइसक्यो, हाम्रो लाइफमा जे गर्नको लागि पनि हामीले अनलाइन डिजिटली गर्ने हुनाले हामी पनि अवेर भएर सचेतनाका साथ काम गर्न जरुरी छ। अनि मैले जहिले पनि साइबर सिक्युरिटीलाई चाहिँ टेक्नोलोजीद्वारा होइन, यसलाई चाहिँ पिपल, प्रोसेस र टेक्नोलोजी तिनवटै तरिकाले सल्भ गर्नुपर्छ भन्ने गरिराखेको छु होइन। अनि गभर्मेन्ट निकायहरूमा अहिले मैले काम गरिराखेको प्राइभेट अर्गनाइजेसनहरूमा पनि स्पेसली नेपालकै सन्दर्भमा धेरैजसो कम्पनीहरूले र अब हाम्रो सरकारी निकायहरूले पनि साइबर सिक्युरिटी चाहिँ IT अनि यो टेक्नोलोजी प्रब्लम हो भन्ने बुझाइ छ।
तर एक्चुअली साइबर सिक्युरिटी चाहिँ IT technology problem होइन है। साइबर सिक्युरिटी चाहिँ यो अर्गनाइजेसनल रिस्क हो है। यसले चाहिँ तपाईँको रेपुटेसनमा होइन, तपाईँको फाइनेन्सियल स्टेटसमा, यी सबै कुराहरूमा हार्म गर्ने एकदमै सम्भावना भएको हुनाले यसले चाहिँ बिजनेसको बटम लाइनमा पनि हिट गर्छ। त्यही भएर यसलाई चाहिँ यो टेक्निकल प्रब्लम हो, यो IT problem हो भन्यो भने हामीले कहिले पनि सल्भ गर्न सक्दैनौँ। ह्याकरहरूको अब तिन चारवटा मोटिभेसन हुन्छ है। सर्वप्रथम त धेरैजसो ह्याकरहरूको मोटिभेसन भनेको फाइनेन्सियल मोटिभेसन नै हो। उनीहरू पैसाको पछाडि छन् होइन। भनेपछि फाइनेन्सियल इन्स्टिट्युसनहरूमा, ब्याङ्कहरूमा, अर्गनाइजेसनहरूमा अब तपाईँले सुन्नुभयो होला ऱ्यान्समवेयर भन्ने एउटा तरिका हुन्छ, जसले चाहिँ अब यो मालवेयर लगाएर तपाईँको कम्पनीको सिस्टम डेटाहरू लक गरिदिन्छन्। अनि अब फिजिकल वर्ल्डमा मान्छेलाई कब्जा गरेर ऱ्यान्सम मागे जस्तै तपाईँको डेटालाई नचल्ने बनाइदिएर अनि उनीहरूसँग की हुन्छ, त्यो की दिए बापत उनीहरू पैसा माग्छन् है। अब यसको मेन मोटिभेसन फाइनेन्सियल हुन्छ। अब तर फाइनेन्सियल बाहेक अब कति चाहिँ अब नेसन स्टेटहरूले टार्गेट गर्ने पनि हुन्छन् होइन। एउटा देशले अर्को देशलाई टार्गेट गर्ने मोटिभेसन हुन्छ। कति चाहिँ इन्टेलेक्चुअल प्रपर्टी र डेटा चोरी गर्ने अर्को इन्टेन्सन हुन्छ है। अब तपाईँको प्राइभेट इन्फर्मेसन, इन्टेलेक्चुअल प्रपर्टी चोरेर अनि पछि डार्क वेबमा लगेर बेच्ने छुट्टै समूह हुन्छ है। त्यो डेटा चोरी भयो। अनि अर्को चाहिँ अब हाम्रो ह्याक्टिभिजम भन्ने हुन्छ, जो चाहिँ अब एक्टिभिजम, यो पोलिटिकल एक्टिभिजम फिजिकल वर्ल्डमा भए जस्तै अनलाइन ह्याक्टिभिजम हुन्छ है, जसमा चाहिँ कुनै पनि एउटा
जो चाहिँ राज्यसँग असन्तुष्ट जनताहरू सक्छ।
हजुर राज्यसँग असन्तुष्ट भएकोहरू चाहिँ बाहिर प्रोटेस्ट गरे जस्तै अनलाइनमा पनि प्रोटेस्ट गर्ने चलन छ। एउटा चाहिँ त्यो पनि हो। वर्ल्ड वाइड पनि छ, नेपालमा पनि छ। त्यो चाहिँ यहाँ पनि हामीले निकै नै देखिरहेको छौँ नेपालमा पनि। नेपालमा बसेका ह्याकरहरूले विदेशी सिस्टमहरूमा ह्याक गर्ने र बाहिर बसेका ह्याकरहरूले नेपालको सिस्टममा ह्याक गर्न पनि सजिलैसँग सकिन्छ यदि हामीले सुरक्षा अपनाएनौँ भने होइन। अब यसमा अब फाइनेन्सियल भइहाल्यो, यसमा चाहिँ अब हाम्रो रेपुटेसनल रिस्क, अब एज अ कन्ट्री होइन, हाम्रो एउटा रेपुटेसनको रिस्क पनि हुने भयो। अनि थर्ड कुरा चाहिँ अब जति पनि हाम्रो भनौँ न अब क्रिटिकल नेसनल डेटाहरू छन्, यिनीहरू बाहिर गयो भने होइन, यसले हाम्रो सुरक्षाको नि जोखिम पुर्याउन सक्ने हुन्छ होइन। अब जस्तै हाम्रो फ्यु मन्थ्स अगाडि हाम्रो नेपाल पुलिसको पनि ह्याक भयो भन्ने न्युजमा आइरहेको थियो है। हाम्रो गभर्मेन्टको पिपिओ पनि ह्याक भयो भन्ने आइरहेको थियो। अनि यो बेला बेलामा चाहिँ विभिन्न सरकारी निकायहरूकै वेबसाइट ह्याक भयो, डेटा चोरी भयो, अनि ह्याकरहरूले पैसा मागिरहेका छन् भन्ने जुन न्युजमा आउँछ, यसले चाहिँ विदेशी इन्भेस्टरहरूलाई कन्फिडेन्स पनि कम गराउँछ कि अब यो देशमा चाहिँ सुरक्षा छैन है, यहाँ चाहिँ साइबर सिक्युरिटी सिरियसली लिइँदैन, यसमा इन्भेस्टमेन्ट भइरहेको छैन भन्ने कुराले चाहिँ यसमा हाम्रो विकासको लागि पनि अलिकति बाधा पुर्याउँछ। एकदमै जरुरी छ, यो चाहिँ फाउन्डेसन नै हो है। डिजिटल साक्षरता चाहिँ अब यो इलिट्रेसी, डिजिटल लिट्रेसी भनिन्छ है। यो चाहिँ अब हामीले गभर्मेन्टले चाहिँ यसलाई चाहिँ सुनियोजित अब यो स्ट्रक्चरल स्ट्रेटेजिक तरिकाले यसको अभियान चलाउनु पर्छ है। यसमा चाहिँ निकै कमजोरी देखिएको छ है। अनि अब यो लिट्रेसीमा पनि डिजिटल मात्र नभएर अहिले चाहिँ साइबर सिक्युरिटी अवेरनेस चाहिँ एकदमै इम्पोर्टेन्ट देखिएको छ। हामी चाहिँ अब डिजिटलमा इन्भेस्ट भइरहेको छ अलिअलि है। अनि पछि अब यो ट्रान्सफर्मेसन चाहिँ हरेक सेक्टरमा भइरहेको छ। अब यो ट्रान्सफर्मेसन हुँदाखेरि अब यसको पोजिटिभ चाहिँ हामी विकासमा अलि अगाडि बढ्न सके पनि यसले निम्त्याउने जुन साइबर सिक्युरिटीका च्यालेन्जेसहरू छन् त्यसमा चाहिँ यो साक्षरता चाहिँ एकदमै जरुरी छ। किन भन्दाखेरि हामीले पिपुल, प्रोसेस, टेक्नोलोजी यो तिनवटा पिल्लर हेऱ्यो भने सबभन्दा विक पिल्लर भनेको पिपुल हो है। अनि यसको लागि यो साक्षरता, अवेरनेस चाहिँ साह्रै नै जरुरी छ। हामीले टेक्नोलोजी जति स्ट्रङ, सुरक्षित बनाए पनि यदि मान्छेहरू नै अवेर छैन र साक्षरता छैन भने एउटा सिम्पल इमेल फिसिङ लिङ्क भयो भने पनि त्यसले चाहिँ सबै कुरा ब्रेक गर्न सक्छ। अब यो जति पनि अब रेभोल्युसन्सहरू भए होइन, अब इन्डस्ट्रियल रेभोल्युसन भयो, अनि त्यसपछि टेक्नोलोजिकल इन्फर्मेसन रेभोल्युसन भयो होइन, यसमा चाहिँ अब इन्टरनेट आयो, त्यो एउटा रेभोल्युसन थियो। त्यसपछि अब त्योभन्दा अगाडि पर्सनल कम्प्युटिङ थियो, त्यसपछि मोबाइल रेभोल्युसन भयो। त्यही अनुसार अहिले चाहिँ एआईको रेभोल्युसन भइरहेको छ है। यो चाहिँ कम्प्लिटली यसले चाहिँ हामी as citizens, as organization, as country, as a globe नै हामी कसरी अपरेट गर्छौँ भन्ने कुरा नै कम्प्लिटली चेन्ज हुनेवाला छ। अनि अब यसका फाइदा बेफाइदाहरू दुवै छन्, तर नेपालको लागि चाहिँ यो एकदमै ठुलो अपर्च्युनिटी हो होइन। यसले चाहिँ हामीलाई जम्प गर्ने, फड्को मार्ने भन्छ नि, हो त्यो अपर्च्युनिटी एउटा सानो विन्डो अफ अपर्च्युनिटी छ। किन भन्दाखेरि अहिले नेपाल मात्रै होइन, संसारका विकसित देशहरू पनि they are trying to figure out क्या यसको के हुन्छ त, के के हो त यो आखिरमा भनेर। त्यसमा चाहिँ अब हामीसँग नेपालमा पनि त्यो ट्यालेन्ट र त्यो किसिमको एक्सपर्टिज अलरेडी छ होइन, केही मात्रामा। र हामीले चाहिँ यसलाई युज मात्रै गर्ने होइन, यसमा चाहिँ पायोनियर हुने अवस्थामा छौँ होइन। कुनै पनि अब यो एआई सम्बन्धी टेक्नोलोजी युएसमा सिलिकन भ्यालीमा आज अभाइलेबल हुन्छ भने नेपालको काठमाडौँमा, पोखरामा र अरू ठाउँमा पनि हामीले आज नै एक्सेस पाउँछौँ। त्यसको मतलब के हो भन्दाखेरि हामीसँग पायोनियर हुने, यसलाई युज गर्ने, युटिलाइज गर्ने र यसबाट एडभान्टेज लिएर फड्को मार्ने एउटा ठुलो अपर्च्युनिटी छ। यसले चाहिँ अब हाम्रो हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा होस्, हाम्रो गभर्मेन्टको क्षेत्रमा होस्, ब्याङ्किङमा होस् होइन, तपाईँको पर्सनल प्रोडक्टिभिटीमा होस्, हरेक क्षेत्रमा चाहिँ यसलाई इफिसियन्सी बढाउने एकदमै अपर्च्युनिटी छ। नेपालमा आइटीको सम्भावना म चाहिँ एकदम पोजिटिभ छु, एकदम धेरै देखिरहेको छु है। अब म आफै लगभग 26 वर्ष भयो यो IT र साइबर सिक्युरिटीमा काम गर्न लागेको। त्यो क्रममा मैले विभिन्न मल्टिनेसनल कम्पनीहरूमा है, हङकङमा, युकेमा, युएसमा काम गर्ने अवसर पाएँ। म चाहिँ अहिले जेनिस सल्युसनसँग आबद्ध भएर लागेको एउटा मुख्य कारण चाहिँ मैले धेरै नै सम्भावना देखिरहेको छु र अर्को म नेपालमा केही गरौँ भन्ने मेरो ठुलो इच्छा पनि छ। अहिले चाहिँ अब नेपालको जनशक्ति, हामीसँग जुन IT एक्सपर्टिजहरू हाम्रो युनिभर्सिटीहरूले यहाँ लोकली क्रिएट गरिराखेका छन्, त्यो चाहिँ ग्लोबल स्ट्यान्डर्डको लेभलमा छ, ग्लोबल स्ट्यान्डर्डको लेभलमा छ। अहिले जेनिस सोल्युसनलाई नै हेर्नुभयो भने हामीसँग अब यहाँ 150-200 जना इम्प्लोइहरू हुनुहुन्छ। हामीसँग ग्लोबल रूपमा कम्पिट गरेर ग्लोबल एरिनामा अरू युएसमा, युकेमा भएका कम्पनीहरूले दिने सर्भिसेसहरू हामी यहीँ नेपालबाटै दिन सक्छौँ, हामी नेपालकै एक्सपर्टिज युज गरेर। अब तपाईँलाई एउटा इक्जाम्पल दिँदाखेरि न्युयोर्कमा एउटा एकदम ठुलो ब्याङ्क छ। त्यो ब्याङ्कमा चाहिँ हाम्रै कलिग्सहरू, जेनिस सोल्युसन्सका कलिगहरू नेपालमा काठमाडौँमा, कोही नेपालगञ्जमा, कोही पोखरामा।